प्राइभेट इक्विटी सन्दर्भमा म काम गर्छु, त्यसबारे म अलिकति बोल्छु। तर बिजनेस अक्सिजन भन्ने कम्पनी चाहिँ नि हामीले झन्डै 8 वर्ष अगाडि चाहिँ स्थापना गरेको थियो। त्यो नेपालको पहिलो अन्तर्राष्ट्रिय प्राइभेट इक्विटी कम्पनी थियो। तर आज म त्यसको बारे बोले तापनि म नेपाल प्राइभेट इक्विटी एसोसिएसनको अध्यक्षको रूपमा चाहिँ म यहाँ आएको छु। दुनियाँको 130वटा देशहरूमा 90वटाले चाहिँ नि रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ नि खर्च गर्दो रहेछ। त्यो 90वटा देशमा हामी कहीँ पनि छैनौँ। अब चाइना, युनाइटेड स्टेट्सले 660 बिलियन अरब डलर खर्च गर्दैछ, चाइनाले 550 अरब डलर, इन्डियाले top 6 nations in the world आरएनडीमा खर्च गर्ने चाहिँ इन्डिया पनि आउँदो रहेछ, त्यसले चाहिँ 65 अरब डलर, 65 अरब डलर खर्च गर्छ। 7 शताब्दी अगाडि बेलायतबाट इन्डिपेन्डेन्स पाएपछि नेहरूले इन्डियामा आइआइटीको इन्स्टिट्युसनहरू खोल्यो। उसको कस्तो भिजनरी आउटलुक रहेछ त। उसले चाहिँ नि इन्डियालाई चाहिँ नि हामीले चाहिँ नि भविष्यको लागि चाहिँ नि we have to prepare India for the future भन्यो। अब हामीले के बोल्नै पर्दैन, आइआइटीको दुनियाँभरि आइआइटीको चाहिँ नि ग्रेजुएट्सहरूले चाहिँ नि सिलिकन भ्यालीदेखि लिएर मेजर इन्डस्ट्रिजसम्म र फोर्चुन 500को कम्पनीजको चाहिँ नि लिडरसिपमा पनि आइआइटी ग्रेजुएट्सहरू आइसकेको छ। दुनियाँमा चाहिँ नि रेगुलेसन फलोज इनोभेसन। हाम्रो विडम्बना के छ भने चाहिँ नि इनोभेसन फलोज रेगुलेसन। केही नयाँ कुरा ल्यायो भने यो नियमले दिँदैन, यो एक्टले दिँदैन, यो यसको चाहिँ नि कुनै पूर्वाधारै छैन भने चाहिँ नि तिनै सटडाउन गर्छ। अब 8 वर्ष अगाडि हामीले यो वैकल्पिक लगानी रूपमा प्राइभेट इक्विटीलाई नेपालमा पहिलोचोटि ल्यायौँ। प्राइभेट इक्विटी भन्ने सिस्टम नेपालमा कसैलाई पनि थाहा पनि थिएन। गभर्मेन्ट एजेन्सिजमा स्पेसल कन्सिडरेसनबाट हामीले राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र मिनिस्ट्री अफ इन्डस्ट्रीबाट चाहिँ हामीले स्पेसल कन्सिडरेसनबाट private equity fund with international investment भन्ने बिजनेस अक्सिजन स्थापना गऱ्यौँ। अब 8 वर्षमा धेरै कुरा भइसक्यो। है, 8 वर्षमा चाहिँ हामीले लबी गरेर धितोपत्र बोर्डले चाहिँ विशेष लगानी कोष पनि ल्याइसकेको छ। यसमा चाहिँ अब इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ विदेशी लगानी ल्याउनु पनि पाइने भनेर ल्याएको छ। अब प्राइभेट इक्विटी भने एउटा इनोभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो, एउटा फाइनेन्सियल एसेट क्लासै हो। जुन समयमा चाहिँ नि नेपालमा यो मिसिङ मिडल भन्छ नि, जसले चाहिँ नि ब्याङ्कको लोन नपाएर चाहिँ नि आफ्नो कामलाई चाहिँ अगाडि बढाउन नसकेको, ब्याङ्कको लोनले पाएर चाहिँ आफ्नो चाहिँ इनोभेटिभ प्रडक्टलाई चाहिँ मार्केटमै ल्याउन नसकेको बेला हामी आएर चाहिँ त्यसमा चाहिँ नि लगानी गऱ्यौँ। यो लगानी चाहिँ नि पुँजी मात्रै निर्भर भएन, त्यसमा चाहिँ पूर्वाधारको पनि आउँछ। यो के भन्छ, टेक्निकल एसिस्टेन्टसिप, प्रविधि पनि हामीले चाहिँ यसमा ल्यायौँ, विदेशी मेन्टर्सलाई ल्यायौँ। त्यसै कारणले प्राइभेट इक्विटी जस्तो किसिमको चाहिँ नि इन्भेस्टमेन्टले मल्टिप्रङ, दुई किसिमले चाहिँ मद्दत गर्छ। क्यापिटलमा पनि मद्दत गर्छ। नेपाल जस्तो चाहिँ नि इकोनोमीमा ट्रेडिसनली हाम्रो म्यानेजमेन्ट स्ट्रक्चर्स भएको इकोनोमीमा हामीहरू आएर चाहिँ नि त्यसको चाहिँ नि ओभरअलै गर्छ, फाइनेन्सियल फ्रेमवर्क, ब्रान्डिङ, मार्केटिङ। सबैभन्दा इम्पोर्टेन्ट अहिले यो क्लाइमेट चेन्जको समयमा चाहिँ नि इन्भाइरोमेन्ट, सोसियल गभर्नेन्स हो। अहिलेको सानो तथा मझौला इन्डस्ट्रिजले कसरी भ्याउँछ यो क्लाइमेट चेन्जको वातावरणमा काम गर्न सक्छ भनेर थाहा हुँदैन। भनौँ, एउटा तपाईँलाई उदाहरण नै दिन्छु। हामीले एउटा कफी प्लान्टेसनमा लगानी गर्नु खोजेको थियौँ। त्यो प्लान्टेसनको साउ नभनौँ, यो फार्मरले चाहिँ नि 900 मिटरमा चाहिँ नि उसले कफी प्लान्ट गर्न खोजिरहेको थियो, उसले अरू जग्गा किनेर पनि। तर हामीले त्यो लगानी गर्नु अगाडि अलिकति अनुसन्धान गरेर विदेशबाट एउटा एग्रिकल्चर स्पेसलिस्ट ल्यायौँ। त्यो एग्रिकल्चर स्पेसलिस्टले नै 8 हप्ता यहाँ बसेर उठ्यो, त्यो कफी प्लान्टमै बसेर उसले के भन्यो भने, ल तिमीले चाहिँ नि अब यही क्वालिटीको कफी तिमीले चाहिँ एक्सपोर्ट क्वालिटी ल्याउने हो भने क्लाइमेट चेन्जले गर्दाखेरि तिमी चाहिँ अब 12देखि 1400 मिटरको उचाइमा मात्रै कफी प्लान्ट गर्नुपर्छ।
नत्र भए तिमीले 900 मिटरमा गऱ्यो भने तिम्रो कफी बिग्रिन्छ। अब त्यो फार्मरलाई त्यो किसिमको इन्फर्मेसन कहाँ पाउँछ? उसले अर्को जग्गा त्यही तरिकाले किन्यो भए ऊ चाहिँ नि फस्छ। यस्तै किसिमले चाहिँ नि हामीले चाहिँ नि हेल्प गरिरहेको छौँ। अर्को एउटा इक्जाम्पल म दिन्छु। नेपालको पहिलो bio pellet, industrial level bio pellet company हामीले मध्य प्रदेशमा खडा गऱ्यौँ। त्यसले के गर्छ भने कोइलालाई डिस्प्लेस गर्छ। कोइला भनेपछि extremely harmful for the environment. यो बेसिकली झारपात र चाहिँ नि प्लाइवुडको चाहिँ नि डस्टबाट, वेस्टबाट बनेर हामीले कम्प्रेस गरेर चाहिँ यो पेलेटहरू बन्छ। बन्यो। त्यो पेलेटको क्वालिटी हेरेर चाहिँ इन्डियाबाट चाहिँ नि इनोर्मस डिमान्ड। यो इन्डस्ट्रियल लेभलको लागि इनोभेटिभ प्रडक्टै छ हो। अनि हामीले के सोच्यौँ भने ल ठिक छ, यो एक सर्टन अमाउन्ट चाहिँ नि हामी एक्सपोर्ट पनि गरौँ न भन्दाखेरि नेपाल सरकारसँग कुरा गर्दाखेरि हुन्छ एक्सपोर्ट गर, तर एक्सपोर्टलाई 200% चाहिँ नि ट्याक्स पर्दो रहेछ। अब हामी यहाँ इन्भाइरोमेन्टको लागि चाहिँ नि एउटा नयाँ प्रडक्ट ल्याइरहेछौँ। अर्को कुरा हामी चाहिँ नि इम्पोर्ट सब्सटिट्युसन, कोललाई सब्सटिट्युट गर्ने प्रडक्ट ल्याइरहेको छ। त्यसको माथि एक्सपोर्ट अर्निङ्स पनि नेपाललाई हुन्छ भन्दाखेरि 200% चाहिँ नि त्यो कुन पुरानो चाहिँ नि नियमावली रहेछ, त्यसमा चाहिँ नि काठको कुराहरू एक्सपोर्ट गर्दा चाहिँ 200% लाग्दो रहेछ भनेर। अनि अब प्लाइवुडलाई 0% एक्सपोर्ट छ, प्लाइवुड डस्ट वेस्टबाट बनेको चिजलाई 200% भन्दाखेरि त कुरा मिलेन। धेरै लबी गरेपछि, एक वर्ष लबी गरेपछि नयाँ नियमावली आयो, 200बाट 20%मा चाहिँ झार्दैछ। अब त्यो 20% पनि इम्प्र्याक्टिकल फर एक्सपोर्ट, किनभने त्यो इन्डियामा इम्पोर्ट ट्याक्स 10% छ, एक्सपोर्ट ट्याक्स 20% भने त कस्ट अफ that good चाहिँ नि 30% भएपछि it's not feasible. यस्ता यस्तो कुरा चाहिँ नि हाम्रो सिस्टमले चाहिँ नि बुझ्नु पर्यो। हामी के गर्नु खोज्यो, अहिले 20 वर्ष अगाडिको कम्पनीजहरू नेपालमा म्यानुफ्याक्चरिङ कम्पनीजहरू आज घटेर जिडिपीको पर्सेन्टेजमा हाम्रो चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ सेक्टर चाहिँ यस्तो घटेको छ, किनभने हाम्रो नियम नीतिले चाहिँ नि इम्पोर्टलाई चाहिँ नि प्राथमिकता दिन्छ। इन्डियाबाट आएको भेजिटेबल्स सस्तो पर्छ, नेपालमा उब्जाउनु ग्रो गरेको चाहिँ नि गुड्स एग्रिकल्चर प्रडक्ट्सहरू चाहिँ नि महँगो पर्छ। भनेपछि मान्छेले नेपाली प्रडक्ट्स किन किनोस्, होइन? यस्तै अनेक किसिमका प्रब्लमहरू छ हाम्रो सिस्टममा। अब यसको लागि चाहिँ नि बुझ्नु पर्यो। अब आइटिसीमा आइसिटीमा नेपालको अस्ति भर्खर एउटा उसको कुरा आयो, के अरे एउटा स्टडी आयो एनआइआइडिएसको, नेपालले चाहिँ नि हाफ अ बिलियन डलर्सको चाहिँ नि एक्सपोर्ट गर्दो रहेछ सफ्टवेयर भनेर आयो। त्यसको आधारमा गभर्मेन्टले पनि ट्याक्सेसनमा चाहिँ नि कोही नेपाली युथले एनी वानले चाहिँ नि 1% चाहिँ सेल्स ट्याक्स तिर्यो भने चाहिँ नि एक्सपोर्ट गर्न पाउने हो। त्यो यस्ता नीतिहरू राम्रोसँग गर्यो, तर अलिकति होमवर्क पुगेन। अब कम्पनीमा काम गर्नेलाई चाहिँ नि 25% चाहिँ नि इन्कम ट्याक्स पर्छ भने ऊ किन त्यो कम्पनीमा काम गर्छ? ऊ त कम्पनीबाट निस्केर आफै सफ्टवेयर गरेर 1% चाहिँ नि ट्याक्स तिरेर चाहिँ नि गर्दाखेरि अहिले यहाँ भएका कम्पनीहरू, आइसिटीका कम्पनीहरूलाई के प्रब्लम परिरहेछ नि ह्युमन रिसोर्स। अब एउटा हामीले लगानी गरेको कम्पनीले 20,000 मान्छे इम्प्लोइ गर्छु भनेर चाहिँ नि अगाडि बढिरहेको छ, तर त्यो चाहिँ नि नहुने जस्तो छ। यो अमेरिकन कम्पनी हो, नेपालमा पनि अपरेसन थियो, अब उनीहरू चाहिँ इन्डियातिर हेरिरहेको छ। अब यी सबै कुरालाई चाहिँ नि हामी अगाडि बढाउने हो भने यो 21औँ शताब्दीमा चाहिँ हामी पनि हाम्रो सिस्टम्स, हाम्रो चाहिँ नि आउटलुक पनि 21औँ शताब्दीको तरिकाले हेर्नुपर्ने रहेछ। अब यो इन्टेलेक्चुअल प्रपर्टी राइट्स भनेको चाहिँ नि नियम 58 वर्ष पुरानो भएको छ। अब यो 58 वर्षमा दुनियाँमा कहाँ पुगिसक्यो टेक्नोलोजी, हामी त्यही त्यो 58 वर्ष पुरानो रेगुलेसनको भरमा चाहिँ नि हामी काम गरिरहेछौँ। अब अहिले यो त्यसले गरेर दर्जनौँ केसहरू कोकोलादेखि लिएर चाहिँ अरू कम्पनीहरूका पनि यो infringement, copyright infringement laws against that चाहिँ नि।